Hello guys, my YouTube channel Mom and Dad Auto Travel and Trip in the whole Dharan city. म त यहाँ विष्णु चोकदेखि अब टक्क लाग्यो है। अब यहाँ पेसेन्जर पुऱ्याउन आएको थियो गाइज। अब पेसेन्जर चाहिँ जुन पुऱ्याइयो, पुऱ्याएर टक्कसँगले हिँडिँदैछ। यो चाहिँ तपाईँको मङ्गलबारे, यो चाहिँ धरानको मङ्गलबारे एरिया हो गाइज। अब हामी त्यहाँ मङ्गलबारे चोक आइपुग्नु आँट्यौँ गाइज। यो मङ्गलबारे बजार। तपाईँको पहिले चाहिँ अब जस हामी सानो सानो हुँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको मङ्गलबार ठुलो बजार लाग्थ्यो अरे क्या, यो मङ्गलबारे बजारमा। यहाँ अलिकति बाटो पनि बिग्रेको रहेछ, बाटो यस्तो खत्तम छ बिग्रेर मङ्गलबारे बजारको। यो मङ्गलबारे बजारदेखि हामी अब हिँड्यौँ। यो अगाडि टेम्पो जाँदैछ, यसलाई जित्नु पऱ्यो। अब जित्दैन भने फेरि यसलाई चाहिँ तपाईँको हङकङ रोड भन्छ। यहाँ चाहिँ तपाईँको धेरै अब हङकङवासीहरू बसेको हुनाले चाहिँ यसलाई चाहिँ हङकङ रोड भनिने भनेर चिनिने रहेछ। र तपाईँको अब हामी हङकङ रोड हुँदै हुँदै हामी चाहिँ अब रत्नचोक, तपाईँको हामी चाहिँ यहाँ रत्नचोक, यो चाहिँ रत्नचोक। तपाईँको यहाँदेखि दाहिने साइड गयो भने चाहिँ तपाईँको चतरा, रामपुर, बेलटार। अब हामी लेफ्ट साइड रत्नचोक छाडेर जाँदैछौँ। रत्नचोक छाडेर हामी चाहिँ new road line, Debre side है त गाइज। अब यस्तै छ मेरो सानोतिनो मिनी भ्लग है। तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला है त गाइज। र मेरो सम्पूर्ण फेसबुक फ्रेन्डहरू है, टिकटक फ्रेन्डहरूले पनि मेरो यो सानो युट्युब च्यानललाई माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र हामी रत्नचोक छोडेर हामी अब बुद्ध चोक आइपुगेको छौँ गाइज। यहाँ चाहिँ बुद्ध चोक तपाईँको खास गरी त यहाँ बुद्धको मूर्ति राख्नु पर्थ्यो, तर यहाँ चिन्डुको मूर्ति राखेको रहेछ गाइज है। अब हामी बुद्ध चोक छाड्दै अब यहाँनिर चाहिँ धरानको ठ्याक्कै यो एउटा दिदी यो कार राखेको दिन यतापट्टि चाहिँ हर्क साम्पाङको घर पर्छ है। र हर्क साम्पाङजीले चाहिँ तपाईँको है हरेक बाटोमा तपाईँको यो गमलामा खोर्सानीको फुलहरू रोपिदिनु भएको छ। र हर्क साम्पाङ सरले धरानमा खानेपानीको लागि धेरै श्रमदान गरेर धेरै विकास गर्नुभएको छ है त गाइज। यो चाहिँ तपाईँको शिवजी चोक गाइज। र यता लेफ्ट साइडमा चाहिँ यहाँ तपाईँको गोपाल पाउरोटी उद्योग छ। यहाँ चाहिँ धेरै मिठो एकदम तपाईँको पाउरोटीहरू, ब्रेडहरू पाउँछ। यस्तै गर्दै हामी अगाडि बढ्दैछौँ। तपाईँको बढ्दै गर्दै क्रममा हामी ट्याक्कै यहाँ इलाका प्रशासन कार्यालय अगाडि आइपुगेको छौँ। इलाका प्रशासन कार्यालय यो दाहिने साइड जाने बाटो, याक्थुङ मार्ग यसलाई भनिन्छ, याक्थुङ मार्ग। हुँदै हामी यो चाहिँ तपाईँलाई यो सिधै हामी निस्क्यौँ भने हाइवे भेट्छौँ।
तपाईँको यो धनकुटे रोड भन्छ यसलाई चाहिँ। धनकुटे रोड हुँदै हुँदै हामी चाहिँ भोटेपुल निस्केर तपाईँको भोटेपुलदेखि तपाईँको धनकुटा, हिलेबागुवा, डुडे, सन्सरे है त्यता जाने र तपाईँको इटहरी, विराटनगर, काठमाडौँ जाने, तपाईँको पूर्व काँक्राभिट्टा जाने सक्नुहुन्छ हाइवे छोएर। अब हामी लेफ्ट साइड लाग्दैछौँ। लेफ्ट साइड चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको विकास मार्ग भन्छ। विकास मार्ग यो लाइनलाई चाहिँ तपाईँको यो लाइन हुँदै तपाईँ यो विकास मार्गको बाटोले तपाईँ भाटभटेनी पनि भेट्न सक्नुहुन्छ। तपाईँलाई भाटभटेनी जानु पऱ्यो भने यो बाटो सिधै आएर र हामी लेफ्ट साइडदेखि अब हामी राइट साइड लाग्दैछौँ। राइट साइड चाहिँ तपाईँको हामी राइट साइड अब लाग्यौँ। यसलाई चाहिँ तपाईँको यो बाटो चाहिँ तपाईँको ठ्याक्कै आचार्य लाइन निस्किन्छ यो बाटो। यो बाटो पनि तपाईँको सिधै भेट्यो भने हामी गाइज अब बस पार्क निस्किन सक्छौँ है त। बस पार्क निस्किन्छौँ। बस पार्क तपाईँको त्यहाँदेखि तपाईँ जहाँ जानुहुन्छ को लागि, जहाँ जानुको लागि पनि तपाईँले गाडी त्यहाँ पक्रिन सक्नुहुन्छ। हामी अब यो आचार्य लाइन आइपुग्नु आँट्यौँ, तर यो बाटोलाई पनि आचार्य लाइनै भन्छ है। अब यो आचार्य लाइनको बाटो अलिक भत्केको, भत्केर अलिक खर्टाङ खुर्टुङ बाटो छ गाइज। अब यता त दाइले पुरा पेन्टिङ गर्नुहुँदैछ। यहाँ अगाडि नगरपालिकाको गाडी फोहोर मैला। धरानमा चाहिँ तपाईँको बिहान बेलुका दिउँसो 3 टाइम फोहोर उठाउँछ, त्यही भएर अलिक धरान सफा र स्वच्छ देखेको छ गाइजहरू। यो राइट साइडमा चाहिँ तपाईँको पुतली लाइन भयो, लेफ्ट साइड चाहिँ, सरी लेफ्ट साइड चाहिँ पुतली लाइन। स्कुल टाइम भएकोले स्कुल गाडीहरू आइरहेको छ गाइज है। यो आचार्य लाइन, यो अगाडिको रातो चाहिँ तपाईँको धरानको अब अलिक चलेको भनौँ न है, विष्णु स्कुल यस छ। योभन्दा पनि अलिअलि अब के के होइन, तपाईँको के के स्कुल, पुलिस स्कुल, तपाईँको आर्मी स्कुल है छ धेरै है गाइज। त्यही पनि यो पनि त्यस नम्बर 10 त्यस्तैमा आउँछ। राम्रै छ यहाँको पनि पढाइ विष्णु स्कुलको। अफ रोड भएको कारणले एकदम बाटो अलिक यो खत्तम छ कि आचार्य लाइनको बाटो, त्यो भएर यहाँ मामाहरू बसिराख्नु भएको छ। यस यहाँ जाम हुन्छ, त्यही भएर अलिक अगाडि पूर्व जाने बाटो है, मामाले सिटी बजाउनु भयो, अलिक झार्नुहोस् तपाईँहरू, बाटो छोडिदिनु है। अब हामी चाहिँ टक्कै हाइवे निस्केर हामी ठ्याक्कै अब यहाँ शान्तिपथको बाटो, यो चाहिँ शान्तिपथको बाटो हो। वान बाईमा मामा यता काका यता निस्किनु भएछ, मामाहरू अगाडि हुन्छ, मामाहरूले अहिले त्यहाँ फाइन तिराउनु सक्छ। हामी चाहिँ आचार्य लाइनको बाटो निस्किँदैछौँ। आचार्य लाइन निस्केर हामी यहाँ शान्तिपथ, सरी शान्तिपथको बाटो। हर्बिनाको जिब्रो अलिक लटपटी हालिँदैछ कि गाइजहरू। तपाईँको यहाँ चाहिँ training centre, BF army training centre हो यो चाहिँ राइट साइडको। अब हामी लेफ्ट साइड माछा भौडी, यो लाइन चाहिँ माछा भौडी हो। तपाईँको यहाँ साइडमा पानमारा जाने, तपाईँ अब गाडी नपाएर तपाईँ पानमारा जानुहुन्छ भने चाहिँ यहाँ तपाईँको टेम्पो लाग्छ है त, अटो लाग्छ पानमारा केराबारी जानुको लागि चाहिँ। यहाँ चाहिँ तपाईँको यहाँ लाग्छ, यसरी लाइन बसेको छ टेम्पोहरू। र यता राइट साइडमा पार्क, तपाईँको लेफ्ट साइड जानुभयो भने चाहिँ यो मासतिर अब त्यो जानु दिँदैन, वान बाई हो है त गाइस। यो चाहिँ तपाईँको माछा भौडी चोक है, माछा भौडी चोकदेखि यो त चाहिँ अब सदन स्कुल लाइन, सदन स्कुल तपाईँको यहाँदेखि चाहिँ मणिसुन्दर मार्ग, यसलाई चाहिँ मणिसुन्दर मार्ग भन्छ। यहाँको दोकानहरू चाहिँ तपाईँको यस 10-11 बजे खुल्ला हुन्छ मणिसुन्दर मार्ग। अब यहाँ चाहिँ म चाहिँ गाइजहरू सुँगुर बजार, तपाईँको सुँगुरको पाठाहरू किन्नुको लागि चाहिँ तपाईँहरू यो मणिसुन्दर मार्गको एरियामा आउनु सक्नुहुन्छ। यहाँ चाहिँ सुँगुरको बजार लागेको छ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँ सुँगुर बजार। हेर्नु सक्नुहुन्छ गाइज। सुँगुरको बजार गाइजहरू, सुँगुर बजार यस धरानको तपाईँहरू पाठाहरू किन्नुको लागि चाहिँ यहाँ आउनु सक्नुहुन्छ, पाठाहरू किन्न सक्नुहुन्छ। हस् त गाइज, बाई बाई।